Welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, आज म यो घुमलाई दुईवटा बनाउँदैछु। कुन मौरी चाहिँ भागिसक्यो मेरो एउटा, मैले पर भेटाएर ल्याएर फेरि मैले खोपामा हालेको छु, अस्ति हालेको छु। र आज फेरि यसको चाहिँ जनसङ्ख्या एकदमै बढी मात्रामा देखिएको कारणले गर्दा, भाले मौरी पनि देखिएको कारणले गर्दा आज म यसलाई अलिकति त्यहाँ मह पनि छ, त्यसमा चाहिँ निकाल्नेछु। धेरै छैन, 1 किलो जति हुनसक्छ। आज म यसको बारेमा यो दुईवटा विभाजन, घार विभाजन कसरी गर्ने भनेर अर्को भिडियोमा अर्को एपिसोड देखाउँदैछु तपाईँको बिचमा। र हामीले भिडियो यसलाई चाहिँ भिडियो बनाउँदाखेरि म तपाईँलाई बताउन चाहन्छु, यो सेन्टर पोइन्टलाई हामीले हेर्नुपर्ने हुन्छ। अनि सेन्टर पोइन्टमा एउटा घुम यहाँदेखि यता, एउटा घुम यहाँदेखि यता राख्नुपर्ने हुन्छ साथीहरू। अनि त्यस्तो राख्यौँ भने दुईतिरबाट जाँदाखेरि अनि बाँडिएर उनीहरू चाहिँ आफै चाहिँ डिभाइड भएर बस्छन् यिनीहरू। त आज यसको बारेमा हामी हेर्नेछौँ र कसरी यसलाई गर्ने। रानी भेटाइएपछि हामी रानीलाई नयाँमा हाल्नेवाला छौँ। रानी जब तपाईँले हामीले फेला पार्छौँ भने नयाँमा राखिदिनुहोस्। यदि फेला पार्नु भएन भने जहाँसुकै पनि होस् मुस्किल हुँदैन। अझ राम्रो उत्तम त के भन्दाखेरि तपाईँको पुरानो घार तपाईँले सिधै निकाल्न सक्नुहुन्छ कि दुइटै नयाँ राखिदिने, दुइटै घार नयाँ राखिदिनु भयो भने त्यो दुइटै कन्फ्युज हुन्छन् कि दुइटै घारमा यो पनि होइन यो पनि होइन भनेर त्यो दुइटैमा बराबरी भएर बस्न सक्छ। मैले एउटा तपाईँको एउटा मैले योभन्दा गएको समयमा मैले ऊ बनाएको छु, विभाजन गरेको छु र त्यसलाई म तपाईँलाई देखाउने छु। त्यो एकदमै डिभाइड भएर बराबरी गइरहेको छ कि अहिले। त हामी पनि त्यो गर्नुपर्ने साथीहरू, दुइटैले म नयाँवाला दिनेछु कि अहिले। त्यो साथीहरू, यो पनि दुइटा घुम हो, यो मैले बनाएको घुम हो, यो र त्यो एउटै छ, एउटै किसिमको छ। यो पनि त्यस्तै मैले बनाएको घुम हो। त्यो मैले अब यो र यो दिनेछु, त्यसको यो चाहिँ मैले फ्याँकिदिनेछु, अब राखिदिनेछु, निकालिदिनेछु। किनभने दुइटैलाई थाहा हुन्छ कि यो पनि घुम होइन, यो पनि घुम होइन, तर चाहिँ कसरी भनेर उनीहरू चाहिँ कन्फ्युज भएर उनीहरू चाहिँ यताउता उता उता हुँदा हुँदै उनीहरू चाहिँ दुइटै स्थानमा बराबरी पस्न थाल्छ साथीहरू है। अब म दुइटै उसलाई चाहिँ 5-10 फेरीमा 5 फेरी यसलाई, 5 फेरीमा यसलाई र 5 फेरी यसलाई दिनेछु र दुइटैले अब यसमा काम गर्ने साथीहरू है त। साथीहरू म खोल्दैछु, यसले अलिकति हुनसक्छ 1-1.5 किलो मह पनि हुनसक्छ यसमा, घोरिरहेको छ यसमा यसरी, तर धेरै छैन। तर यसमा चाहिँ भाले मौरी पनि प्रशस्त देखिरहेको छ। अब उपल्लो कक्षालाई म डाइरेक्ट निकाल्नेवाला छु। बिचकिन पनि सक्छ यो।
अरे भाई इसमें बहुत ज्यादा, वाह क्या मस्त है।
यसरी हामीले निकाल्नुपर्छ धेरै, यो निकालिदिनुपर्छ।
देख्नुपर्छ साथीहरू।
यो निकालिसकेपछि बल्ल क्या बोल्ता, मिठा लगता है, मीठा
अनि हम।
हाँ
लगता है, खाएगा चेक कर।
तब क्या, बहुत मस्त है दोस्तों। अगर ये खाओगे तो हर बीमारी आप सबका जाएगी। हम दोनों दोस्त हैं, अंकल है, हम उनका भतीजा हैं।
ल साथीहरू, छाउरासित भयो मौरी बिच्किरहेको छ। र तपाईँले देख्दै हुनुहुन्छ यो भाले कोष है, यो भाले कोष यदि हामीले भाले कोष यसमा राखिदियौँ भने फेरि यसले भाले बनाउँछ कि यसमा। यो सबै हामीले काटेर फालिदिनु पर्ने हुन्छ है। यो काट्यौँ भने उसले फेरि यस यहाँ तल बच्चा छ नि, यो मौरी कर्मी मौरीको यस कोष यस्तो हुन्छ भने भाले मौरीको कोष बाहिरसम्म हुन्छ कि यसलाई हामीले फालिदिनु पर्ने हुन्छ कि काटेर छड्के पारेर काटेर फालिदिनु सकिन्छ। नत्र यस्तैमा राखिदियौँ भने यसले फेरि भाले फुल पार्छ कि भाले मौरी निर्माण गर्छ फेरि मौरी, कर्मी मौरीले फेरि मैले काटेर फाल्दैछु साथीहरू। त्यो साथीहरू मैले लगभग यहाँ अलिकति काट्न पर्ने छ होला, यहाँ 4 फेरेम, यहाँ 4 फेरेम, यसलाई म यता दिनेवाला छु, एउटा उहाँ छ त्यसलाई पनि यसमा दिनेवाला छु। लगभग अगाडिबाट मौरी चाहिँ बराबर रेसियोमा आउँदैछ। अब त्यो साथीहरूलाई हेर्नुहोस् है, ओल्तिर पनि जान्छ पल्तिर। पहिलाको सेन्टर पेट चाहिँ यहाँ हो, यहाँ सेन्टर पेट भनेपछि अब यहाँ डिभाइड हुँदैछ कि सबै मौरीहरू। हेर्नुहोस् मौरीहरू पनि बिच्केको छ। ल हेर्नुहोस् यो कालो गोब्रोमा पनि खनिरहेको छ कि। अलिकन समयमा चाँडै मलाई कतै हतार भएको कारणले गर्दा मैले 12 बजीदेखि 2 बजीसम्मको भित्रमा काम गर्दैछु। यस्तो कि बिहानै गर्नुपर्छ कि घाम बुढेपछि गर्नुपर्छ। मैले अलिकति हावा चलेको बेलामा, मौसम अस्वस्थ भएको बेलामा मैले काम गर्दाखेरि अलिकति मौरी चाहिँ धेरै भन्किरहेको छ है साथीहरू। तपाईँले मैले मौरी चाहिँ विभाजन गर्दाखेरि कि बिहानको मौसममा गर्नुपर्ने हुन्छ हावा नचलेको बेलामा, कि भने बेलुकीको मौसममा गर्नुपर्ने हुन्छ है। मैले यो अलिकन बेमौसममा गर्दाखेरि मौरीले अलिकन टोक्ने काम पनि गरिरहेको छ, अलिकति बिच्केको छ। बाँकी अब थोरै थोरै टोकिहाल्छु दुइटाले। र मैले यसको यो छोरे चाका चाहिँ काटिदिनेवाला छु कि, मैले काटिदिनेवाला छु। यसमा फेरि यसरी त्यसले बनाइहाल्छ, त्योभन्दा पहिल्यै काटेर फ्याँक्यो भने त्यसमा फेरि बच्चा पार्न सक्छ पछि गएर। अझ थोरै केही काम बाँकी छ साथीहरू, अझ यसको यो चाकालाई बनाउनु पर्ने छ। अझ यो कालो पन्जा भएको अलिकति कालो पन्जा पनि बढी मात्रामा आइरहेको छ कि, अलिकति यसरी यो झ्याप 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 आइरहेको छ। यो मौरीको अगाडि अलिकति झ्यापझुप यति किन समस्या पाऱ्यो कि, क्यामेरा पनि आइरहेको छ क्यामेरामा यसरी। त्यो बेमौसमको कारण यो हामी समय नहेर्दाखेरि साथीहरू यसरी चाहिँ मौरीले अट्याक पनि गर्छ कि। यसरी म स्लो काम गरिरहेको छु अहिले, एकदम स्लो प्रकारले पुरा प्याकमा काम गरिरहेको छु। साथीहरू म अन्त्यमा फेरि यसको म सबै कुरो जोड गरेको छु है। ल साथीहरू हेर्नुहोस् है, मैले फाइनल गरिसकेँ। यता उता गइरहन्, यता पनि निस्किरहेको छ गइरहेको छ, यता पनि निस्किरहेको गइरहेको छ है। पहिला सेन्टर पनि यहाँ थियो, त्यहाँ ठोक्किन्छ, त्यहाँबाट फेरि यता उता गर्छ है। त्यो यसरी साथीहरू तपाईँले मैले काम गर्न सकिन्छ। के भन्छ, कोष हाल्नभन्दा पहिले विभाजन गरेको अझ राम्रो, कोष विभाजन गर्नु पनि अझ राम्रो है साथीहरू। दुइटै पक्षमा गर्न सकिन्छ हामीले। अब यसले यिनीहरूले अब आफ्नो कोष निकाल्छ, अनि रानी हुनेले पनि निकाल्छ र नहुनेले पनि निकाल्छ। त्यो रानी हुनेले निकाल्दाखेरि हामीले हेर्नुपर्ने हुन्छ। यसपछि कुनले चाहिँ रानी कोष बनाउँछ छिट्टै र कोष कुनले चाहिँ बनाउँदैन। जसले बनाउँदैन त्यसको चाहिँ रानी त्यहाँ भएको हुन्छ, यस कारण त्यसले बनाउँदैन। जसमा छैन त्यसले चाहिँ बनाइरहन्छ, बनाइहाल्छ। अनि बनाउँदाखेरि पनि हामीले त्यसले हेर्नुपर्ने हुन्छ कतिवटा बनाउँछ त्यसले फेरि, होइन? धेरै बनायो भने फेरि पनि भागेर जान सक्छ, यस कारण त्यसलाई फेरि हामीले भाँचिदिनु पर्ने पनि हुन्छ। साथीहरू यति भन्दै यसरी विभाजन गरेको छु, यो तपाईँहरूलाई जानकारी गराउँदै भिडियोबाट बिदा हुन्छु। भिडियो फेरि भेटौँला, बाई।